नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। एसईई नतिजामा उल्लेख्य सुधार ल्याउन नीतिगत पहल सुरु भइसकेको प्रधानमन्त्री ओलीको भनाई। शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको दावी। दुई ठूला दलले मुलुकलाई अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न एक भएको मन्त्री पाण्डेको धारणा। राजनीतिक स्वार्थको रूपमा नलिन अनुरोध। साताको चौथो कारोबार दिन नेप्से 4 अङ्कले घटेर 2576.76 बिन्दुमा बन्द। 5 अर्ब 66 करोड 91 लाख रुपैयाँको कारोबार। र लेबनानमा मेसेज पठाउन प्रयोग हुने पेजर्स एकसाथ विस्फोट हुँदा हिजबुल्लाहका 9 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 2750 जना घाइते।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजालाई लगभग 70% पुर्याउन नीतिगत पहल सुरु भइसकेको बताएका छन्। आज भएको राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हाल कायम रहेको शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको जनाउँदै अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको बताएका हुन्।
एसईई को नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%। यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसईई परीक्षामै गरिनुपर्दछ भनेर मैले भने र त्यसका लागि अनलाइन कक्षाको बन्दोबस्त गरेर अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू, यस्ता विषयहरूलाई अनलाइनबाट पढाएर अप्ठ्यारा विषयहरूलाई ती विषयहरूमा जहाँ विद्यार्थीहरूलाई पास हुन अप्ठ्यारो परेको छ ती विषयहरूमा अनलाइन शिक्षा दिएर पासको प्रतिशतलाई उल्लेख्य ढङ्गले अगाडि बढाउने हामीले नीति लिएका छौँ र त्यसलाई हामीले व्यवहारमा सुरु पनि गरिसकेका छौँ। यस विषयलाई कतिले टिप्पणी गर्छन्, जे भए पनि टिप्पणी गर्ने बानी पर्नु बेग्लै कुरा हो नेपाली, केही केही नेपालीहरूमा, तर हामीले यस अवस्थालाई परिवर्तन गर्नै पर्छ। यसमा कुरा मात्रै गरेर बस्ने हामीसँग समय छैन, फुर्सद छैन र हामीले ठोस र व्यवहारिक कदम चाल्न पर्दछ। आगामी एसईई नतिजामा हामी अहिलेको 48% को नतिजालाई लगभग 70% को आसपासमा पुर्याउने त्यो उद्देश्य राखेर अगाडि बढेका छौँ। अथवा 22%ले पहिलो वर्ष नै हामी वृद्धि गर्छौँ र त्यसपछिका वर्षहरूमा वृद्धि गर्दै जानेछौँ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले उच्च शिक्षा, विद्यालय तह र सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्ने क्याम्पस, विद्यालय र संस्थालाई पुरस्कार वितरण गरे। गृहमन्त्री रमेश लेखकले नेपालको वर्तमान संविधान अहिलेसम्मकै असल संविधान भएको बताएका छन्। बुधबार संविधान कार्यान्वयनको वर्तमान अवस्था अन्तर संवाद कार्यक्रमलाई सम्बोधन गर्दै यो संविधानले राजनीतिक व्यवस्थामा ठूलो परिवर्तन ल्याएको भन्दै अहिलेसम्मको असल संविधान साबित भएको बताएका हुन्।
यो संविधान अहिलेको अवस्थामा असल मध्येको संविधान हो। हामीले एउटा असल संविधान बनायौँ। म यो आग्रह गर्दिनँ कि यो संविधानमा कुनै कमी कमजोरी केही पनि छैन, सबै कुरा ठिक छ म भन्दिनँ, किनभने सम्पूर्ण केही पनि हुँदैन अथवा सर्वगुण सम्पन्न केही पनि हुँदैन। जीव होस् या अमूर्त चिज होस्, सम्पूर्ण गुण सम्पन्न हुँदैन।
कहीँनिर के कमी कमजोरीहरू हुन्छन् त्यसलाई सुधार गर्दै लाने हो। तर यो संविधान असल मध्येको संविधान हो। यो संविधान निर्माणका तीनवटा महत्त्वपूर्ण पृष्ठभूमिहरू रहे भन्ने मलाई लाग्दछ। पहिलो, हाम्रो नेपालको लामो संवैधानिक र राजनीतिक यात्राको अनुभवबाट यो संविधानको उत्पत्ति भएको।
यस्तै मन्त्री लेखकले नेपालको संविधान कान्छो संविधान भएको भन्दै यसले तत्कालीन सबै राजनीतिक व्यवस्थामा ठूलो परिवर्तन गरेको धारणा राखे।
संवैधानिक रूपले भन्दा 2004 सालदेखि नेपाल सरकार वैधानिक कानुनदेखि संविधान बनाउने यात्रा 2004 सालदेखि प्रारम्भ भएर 68 वर्षपछि हामी 72 सालमा पुग्यौँ। यो बीचमा हामीले 6वटा संविधान बनायौँ। एउटा अन्तरिम संविधान बाहेक अरू सबै 5वटा संविधान कुनै न कुनै रूपमा कि त असफल भए कि असफल पारिए। र त्यो अनुभवको जगमा, नेपालको संवैधानिक यात्राको अनुभवको जगमा हामीले यो संविधान निर्माण गर्यौँ, पहिलो कुरा। अर्को कुरा, संवैधानिक यात्रा भनेको राजनीतिक यात्राका पछि पछि हिँड्ने यात्रा हो। राजनीति जुन रूपले गतिशील हुन्छ, संवैधानिक यात्रा पनि त्यसै ढङ्गले अगाडि बढ्छ। त नेपालमा जति पनि राजनीतिक उतार चढावहरू भए 2007 सालभन्दा पहिला, 2007 सालपछि, यी सबै राजनीतिक उतार चढावहरू, विभिन्न राजनीतिक व्यवस्थाहरूका परिवर्तनहरू, त्यसका राम्रा र नराम्रा पक्षहरूका अनुभवहरू, यी सबै राजनीतिक अनुभवजनित अभ्यासबाट प्राप्त अनुभवबाट यो संविधान निर्माण भएको अर्को कुरा। यो हाम्रा दुईटै आन्तरिक कुरा हुन्, संवैधानिक यात्राको अनुभव, नेपालको राजनीतिक यात्राको अनुभव। र तेस्रो कुरो अन्तर्राष्ट्रिय परिवेश। हाम्रो संविधान कान्छो संविधान भएका कारणले, पछि बनेको संविधान भएका कारणले हामीलाई अर्को सुविधा के रह्यो त भन्दा, संसारमा बनेका जति पनि संविधानहरू छन् ती संविधानहरू कसरी कुन अर्थमा सफल हुन सके, कसरी कुन अर्थमा असफल भए।
साथै नेपालको संविधानले समावेशी चरित्रको राज्य निर्माण गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको एउटा आयाम सिर्जना गरेको बताए। सभामुख देवराज घिमिरेले सङ्घीयता निजामती ऐनको अभावले गर्दा कर्मचारी हुन नसकेको बताएका छन्। बुधबार संविधान कार्यान्वयनको वर्तमान अवस्था अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले ऐनको अभावका कारण व्यवस्थापिकाको कामहरू कसरी गर्ने र प्रदेश सरकारले आफ्नो संयन्त्र कसरी चलाउने भन्ने कुरामा समस्या आएको बताए।
यो सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धको विषयमा छलफल हुनु यस मानेमा जरुरी छ कि यो कसरी कार्यान्वयन भइरहेको छ, यसका सकारात्मक कुराहरू के हुन् र यसका नकारात्मक कुराहरू के हुन् र अब यसले के गर्नुपर्छ भन्ने यस्ता विषयमा यसले छलफल गरिसकेपछि यसको भावी दिनमा कसरी सोच्नुपर्छ भन्ने कुरालाई प्रत्यक्ष अनुभवको आधारमा धेरै गहकिला सुझाव र सोचहरू अथवा त्यसका निष्कर्षहरू निकाल्नलाई सहयोग पुर्याउनेछ भन्ने मैले ठान्दछु। यस सन्दर्भमा म के भन्छु भने कैयौँ कुराहरू हामीले संविधान सम्मत ढङ्गबाट, त्यसमा पनि सङ्घीयताको आधारमा तिनटै तहका कानुनहरू बनाउने कुराहरू गर्न केही ढिला भए। कतिपय त अहिले पनि बनिरहेका छैनन्। उदाहरणको लागि भन्न सकिन्छ सङ्घीय निजामती ऐन, यसको अभावमा तल कर्मचारीहरूको प्रति उत्तरदायी हुने, तलको व्यवस्थापिका कसरी कामहरू गर्ने र तलको कार्यपालिका खास गरी प्रदेश सरकारले आफ्नो संयन्त्र कसरी चलाउने भन्ने कुरामा अहिले पनि व्यवहारिक कठिनाइहरू आएको छ। परिणामस्वरूप सङ्घीयताभित्रको प्रदेश सरकार जुन मात्रामा यो समयभित्रै प्रभावकारी हुनुपर्थ्यो त्यसमा केही कमी छन्, तर यसले दिएका उपलब्धिहरू जनताको जीवनमा कति प्रत्यक्ष रूपबाट अनुभूत भइरहेका छन्, यो कुराको बारेमा समीक्षा हुनु जरुरी छ।
सभामुख घिमिरेले सङ्घीयताभित्रको प्रदेश सरकार जुन मात्रामा प्रभावकारी हुनुपर्ने हो त्यसमा कमी आएको साथै सङ्घीयताको आधारमा प्रदेश र स्थानीय सरकारहरूले गरिरहेका प्रशासनिक र न्यायिक कामहरूको समीक्षा हुन जरुरी रहेको पनि बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार क्षेत्र सधैँ ओझेलमा परेको र राज्यको नजरमा नपरेको क्षेत्र भएको बताएका छन्।
बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सञ्चार क्षेत्र सबै पुरानो कानुनले चलिरहेको भन्दै सबैभन्दा संवेदनशील क्षेत्र भएर पनि राज्यको ध्यान नगएको बताएका हुन्।
अब इन्फर्मेसन टेक्नोलोजीको पार्ट चाहिँ भर्खर भर्खर यो चाहिँ नयाँ विषय भएको हुनाले, नयाँ चाहिँ सन्दर्भ भएको हुनाले त्यसमा चाहिँ धेरै विकास भइसकेको छैन, त्यो धेरै समस्या चाङ लगाएर बसेको छैन। त्यहाँ पनि समस्या त छन्, तर यता सञ्चार क्षेत्र जस्तो जटिल छैन। त सञ्चार क्षेत्र चाहिँ आफैमा यस्तो संवेदनशील क्षेत्र चाहिँ अहिलेसम्म केही भएको छैन भने अहिलेसम्म यो ठाउँमा आइपुग्यो। हुलाक तपाईँहरू काम गरिरहनु भएकै छ, तर सार रूपले भन्दाखेरि भएकै केही पनि रहन्छ। हाम्रो रेडियो नेपालको स्थिति हेर्नुहोस् त, टेलिभिजनको स्थिति हेर्नुहोस्, गोरखापत्रको स्थिति हेर्नुहोस्, राजशासकको स्थिति यस्तो हेर्नुहोस्। 13 सालका चाहिँ के अरे कानुनले चल्या हुने, 14 सालको कानुनले चलाइराखेका हुने, 15-16 सालको, 18-19 सालको, 26 सालको कानुनले चल्या हुने, नयाँ नीति पनि छैन, नयाँ कानुन पनि छैन। मुलुक चाहिँ पञ्चायत गएर चाहिँ तपाईँको बहुदल आएर बहुदल गएर चाहिँ गणतन्त्र आइसक्यो मुलुकमा, तर त्यो चिजमा केही पनि परिवर्तनै छैन। यो हुलाक त्यस्तै एउटा हो, त्यो सुन्धारामा भएको हुलाकको कार्यालय यहाँ छ मात्रै त्यति मात्रै हो, ठाउँ फेरियो त्यति मात्रै हो। तपाईँको नीति पनि फेरिएको छैन, तपाईँको ऐन कानुन पनि फेरिएको छैन, नियमावली पनि फेरिएको छैन। बिचमा एउटा काम चाहिँ भएछ हुलाकमा पुनर्संरचना गर्ने भनेर, तर त्यो यहाँ आएपछि मलाई के लाग्यो भने पुनर्संरचना पनि ठिक ढङ्गले भएको रहन्छ भन्ने लाग्यो। पुनर्संरचना जो जो मान्छेहरू बसेका थिए तिनले हुलाक बुझाएर रहन्छ।
यस्तै उनले यो वर्ष हुलाकको राष्ट्रिय नीति बनाउने भन्दै हुलाकको विषयमा नीतिगत रूपमा फड्को मार्ने समेत बताए। साथै उनले नीतिगत, कानुन, बजेट, जनशक्ति लगायतको समस्या कहाँ छ भनेर सबै पहिल्याएर समाधान गर्नुपर्ने भन्दै यो वर्षभित्र सबै कुराको समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले ठूला दुई दल राजनीतिक स्वार्थको लागि नभएर देशलाई अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न एक भएको बताएका छन्। बुधबार नेपाल साङ्गीतिक तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा आयोजित संविधान र संस्कृति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले देशलाई अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न दुई ठूला दल एक भएको भन्दै यसलाई राजनीतिक स्वार्थको रूपमा नलिन आग्रह गरे।
नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आएका छन्। यो दुईटा पार्टी एक ठाउँमा आउने कुरालाई हामीले केवल राजनीतिक अर्थमा बुझ्यौँ अथवा काङ्ग्रेस एमाले लगायतका दलले केवल राजनीतिक अर्थमा बुझे, अरू साना दलहरूलाई खुम्च्याउने, ठुला दुई दलको सिन्डिकेट कायम गर्ने, फेरि राजनीतिलाई चाहिँ कतैतिर केन्द्रित गर्ने ढङ्गले मात्रै हामीले बुझ्यौँ भने हामीले यो संस्कृतिको प्रतिनिधित्व गरेको अथवा संस्कृतिको सम्मान गरेको भन्ने बुझिँदैन। दुईटा ठुला दल एक ठाउँमा आउनुको अर्थ के हो भने 84मा जुन दुई दल प्रतिस्पर्धा गर्ने कुरा अवश्यम्भावी छ। दुई दलका बीचमा प्रतिस्पर्धा सदाबहार 48 सालपछि प्रतिस्पर्धा गर्ने यी दुई दलहरू एक ठाउँमा आउनुको अर्थ देश अप्ठ्यारोमा छ। हामी एक ठाउँमा हाम्रा आफ्ना इगोहरूलाई, हाम्रा आफ्ना आग्रह र पूर्वाग्रहहरूलाई, हाम्रा आफ्ना प्रतिस्पर्धाहरूलाई, ती स्वस्थ हुन् अस्वस्थ प्रतिस्पर्धा हुन्, तिनलाई हामीले अहिले युद्ध विराम गरेर तिनलाई स्थगन गरेर हामी के चाहन्छौँ भनेदेखि हामी देशको परिवर्तन चाहन्छौँ।
उनले संस्कार र संस्कृतिका विषयहरूलाई जारी संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानभित्र प्रतिबिम्बित गरेको बताए। संविधानमा व्यवस्था गरेका कुराहरू कार्यान्वयन गराउने सन्दर्भमा बनाउनु पर्ने कानुन अझै पनि बनाउन नसकेको उनको गुनासो व्यक्त गरे। नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले क्यान्सर रोगको उपचार सेवा विस्तार गरेको छ। 2081 साल असोज 1 गते एक औपचारिक कार्यक्रम गरी नवनिर्मित भवनमा नोबेल अस्पतालले रेडिएसन थेरापी सेवा सुरु गरेको हो। 3 अरब लगानीमा रेडिएसन थेरापीका लागि बङ्कर सहितको भवन, आवश्यक जमिन र अत्याधुनिक उपकरणहरूको व्यवस्था गरिएको नोबेल क्यान्सर अस्पतालमा अब दैनिक बहिरङ्ग अर्थात् ओपिडी सेवा, डे केयर भर्ना गरी उपचार गरिने अन्तरङ्ग सेवा, केमोथेरापी, रेडिएसन थेरापी, शल्यक्रिया लगायतका सम्पूर्ण सेवाहरू उपलब्ध हुनेछन्। बेरियन कम्पनीको एक नामक रेडिएसन थेरापीको अत्याधुनिक उपकरण, ब्राकीथेरापी मेसेन्स कम्पनीको सोमाटोम गोसिम आरटिसिटी मेसिन लगायत अत्याधुनिक उपकरणहरूबाट रेडिएसन थेरापी सुरु भएपछि नोबेलले क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध गराउन सक्षम भएको हो। रेडिएसन थेरापीका लागि जडान भएको एच नामक उपकरण नेपालमै पहिलो पटक जडान भएको नोबेलका अन्कोलोजिस्ट डाक्टर प्रदीप भण्डारीले जानकारी दिए।
उनका अनुसार उक्त उपकरणमा रहेको 6D couch hyper arch HDMIC अत्याधुनिक प्रविधि हो र यसमा रहेको SRS SBRT शरीरभित्रको क्यान्सर शल्यक्रिया बिना नै निर्मूल गर्ने गर्दछ। त्यस्तै RGIT IMRT भिटम्याटले शरीरभित्रको सामान्य र स्वास्थ्य सेललाई हानि नगरी क्यान्सर सेललाई सेक्ने गर्दछ। यसले रेडिएसन थेरापीलाई बढी प्रभावकारी र सटिक बनाउने डाक्टर प्रदीप भण्डारीले बताए। यससँगै ब्राकीथेरापी पनि जडान भएको छ। यस प्रविधिमा बिना दुखाइ औजारको सहायताले शरीरभित्र पुगेर नै क्यान्सरको सेल निर्मूल गर्ने गरिन्छ। क्यान्सर सेवाका लागि वन निर्मित भवनमा जडान भएको अर्को महत्त्वपूर्ण उपकरण 4DRTCT नामक सिटी स्क्यान मेसिन हो, जसले रेडिएसन थेरापीमा मद्दत गर्दछ।
नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक सेवा अन्तर्गत क्यान्सर रोग सम्बन्धी सेवाहरू नोबेल मेडिकल कलेजमा उपलब्ध भएको छ। यस सेवा अन्तर्गत शल्यक्रिया, किमोथेरापी, रेडियोथेरापी तथा क्यान्सरका अन्य सुविधाहरू उपलब्ध छ।
2081 असोज 1 गते विश्वकर्मा पूजाको अवसर तथा क्यान्सर उपचार सेवा सुरु भएको उपलक्ष्यमा संस्थाका अध्यक्ष श्री लोकनाथ नेउपाने तथा परिवारजनले पूजा अर्चना गरेका थिए भने पूजाको कार्यक्रम समाप्त भएपछि नोबेलका सम्पूर्ण कन्सल्ट्यान्ट, फ्याकल्टी सदस्यहरू, पदाधिकारीहरू र कर्मचारीहरूको उपस्थितिमा अध्यक्षबाट रिबन काटेर क्यान्सर भवनको उद्घाटन भएको थियो। सो अवसरमा सबैलाई क्यान्सर भवनका विभिन्न कक्षहरूको अवलोकन गराइएको थियो। क्यान्सर उपचारलाई सहज बनाउन नोबेलले नेपाल सरकारको विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत क्यान्सर रोगको उपचार सेवा पनि प्रदान गर्न सूचीकृत भइसकेको छ। यससँगै पूर्वी नेपालका विपन्न क्यान्सर रोगीलाई उपचार सेवा प्राप्त गर्न सहज हुनेछ। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इटहरी उपमहानगरपालिकाको बहुचर्चित विद्युतीय बस बुधबारबाट सञ्चालनमा आएको छ। गाउँ र बजारलाई जोड्ने उद्देश्य बमोजिम 6 करोड 36 लाखमा खरिद भएका चारवटा बस औपचारिक रूपमा गुडाउन थालिएको हो। नगर बसको उद्घाटन गर्दै मेयर हेमकर्ण पौडेलले विभिन्न वडाको भ्रमण गरेका छन्। नगर बस वातावरण मैत्री, सुरक्षित, भरपर्दो र उपभोक्तामुखी भएको उनले बताए। इटहरीका राजनीतिक दलको 30 वर्षदेखिको योजना र नागरिकको इच्छा आज पूरा गरेको उनले बताए। अपाङ्ग मैत्री सेवा उपलब्ध गराइएको बसमा र तत्काललाई 20 रुपैयाँ मात्र भाडा दर तोकिएको छ। बस बिहान 7 बजेबाट 11 बजेसम्म र दिउँसो 2 बजेदेखि बेलुकी 7 बजेसम्म नियमित सञ्चालन हुने भएका छन्।
त्यसले गर्दा नगरवासीको उत्साह, इटहरीको 3 दशक पुरानो सपना मैले भनिरहेको छु, मैले होइन, इटहरीमा 46 सालपछि जो जो जनप्रतिनिधि यहाँको उम्मेदवार बन्नुभयो उहाँहरूले आफ्नो घोषणापत्रमा नगर बस चलाउने सपना देख्नुभएको थियो, सङ्कल्प गर्नुभएको थियो। विविध कारण पुरा हुन सकेन। अहिले हामीले त्यो कुरालाई हाम्रो नेतृत्वले पुरा गरेको छ। यसलाई अझै सडकको अवस्थालाई हेरेर सडकको चाहिँ मर्मत निर्माण मर्मत सम्भार गरेर सडकको स्तर उन्नति गरेर यसलाई व्यवस्थित ढङ्गले चलाउँछौँ। यो नितान्त जनताको करको पैसाबाट सङ्कलन गरेर किनेको र नागरिककै सेवा सुविधाको निम्ति हो। हाम्रो प्रमुख उद्देश्य ग्रामीण भेगमा यातायातको सुविधा पुर्याउने, सहज ढङ्गले यातायातको सुविधा उपलब्ध गराउने हाम्रो उद्देश्य हो। यो पाइलोटिङको रूपमा पनि छ।
रुट निर्धारण समितिका संयोजक तथा उपमहानगरपालिकाका प्रवक्ता दिवस पोखरेलले धरान विराटनगर सडकमा तरहरादेखि खनारको अरिहन्त उद्योगसम्म बस सञ्चालन हुने बताएका हुन्। वडा नम्बर 6 का अध्यक्ष समेत रहेको पोखरेलका अनुसार पूर्व पश्चिम राजमार्गमा बुढीखोलादेखि लगुना चोकसम्म र विराटनगर लाइनको साथी पेट्रोल पम्प हुँदै 11 नम्बर वडाको केपी पुल र नहरको बाटो हुँदै इटहरी चोक आउने अर्को रुट तय भएको छ। इटहरी चोकबाट तरहरा, भवानीपुर, कान्छे चोक, पकले हुँदै पुनः मुख्य चोकमा बस आउने भएको छ। अर्कोतर्फ इटहरी चोकबाट तालतलैया हुँदै त्रिभुवन चोक, देवस्थान हुँदै पुनः त्रिभुवन चोक, हवाई चोक, आपगाछी हुँदै राजमार्गबाट मुख्य चोक ल्याउने गरी रुट तय भएको छ। त्यसैगरी स्थानीय झलक वनले सर्वसाधारण नागरिकले थोरै पैसामा पनि नगर परिक्रमा गर्न पाए र ग्रामीण भेगका जनतालाई इटहरी बजार आउनका लागि धेरै सहजता भएको बताए।
नगर बसको विषयमा जो सर्वसाधारण नागरिकले एउटा थोरै पैसामा पनि मजाले नगरलाई चाहिँ नगर वरिपरि चाहिँ घुम्न पाए र ग्रामीण भेगका नागरिकहरूले पनि बजार आउनको लागि, इटहरी चोक आउनको लागि, इटहरी बजारसँग आउनको लागि चाहिँ उनीहरूलाई धेरै सहजता भएको हामीले महसुस गरेका छौँ र यो सबै प्राय जनताहरू सबैले नै अब यसमा सकारात्मकै दिएको हामीले बुझेका छौँ।
साथै उपमहानगरपालिकाबाट पश्चिम लाइन लबीपुर हुँदै 15 नम्बर वडाको चाँदबेला सिमानाबाट 17 नम्बरको पार्टी कार्यालय र कान्छे चोकसम्म बस सञ्चालन हुने भएको छ। अब आर्थिक समाचार। बुधबार नेपाल स्टक एक्सचेन्ज सामान्य अङ्कले घटेर बन्द भएको छ। नेप्से 4 अङ्कले घटेर 2576.76 बिन्दुमा बन्द भएको हो। नेप्सेमा आज 5 अर्ब 66 करोड 91 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनीमध्ये 74वटाको बढेको छ भने 163वटा कम्पनीको सेयर मूल्य घटेको छ। 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। एक कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। River Falls Power Limited, Himalaya Hydro Power Limited र रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको सेयर मूल्य 10%ले बढेको छ। यसका साथै इस्टर्न हाइड्रो पावर लिमिटेडको सेयर मूल्य पनि 9.99%ले बढेको छ। गुडविल फाइनान्स लिमिटेडको सेयर मूल्य भने घटेको छ। यस कम्पनीको सेयर मूल्य 6.77%ले घटेको हो। सिडिबिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको 20 करोड 58 हजार बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। मोरङको बेलवारी नगरपालिका 11 लक्ष्मी मार्ग स्थित सातौं बेलवारी आर्जु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप असोज 11 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने भएको छ। स्थानीय प्रस्तावित रङ्गशाला लक्ष्मी खेल मैदानमा हुने उक्त प्रतियोगितामा नेपाल र भारतका गरी जम्मा 10 टोलीको सहभागिता रहने आयोजक एलेक्स सिटी फुटबल क्लबका अध्यक्ष विक्रम राईले जानकारी दिए। उक्त प्रतियोगितामा नेपालका आयोजक एलेक्स सिटी फुटबल क्लबसहित साबिक विजेता Big Red Boys Club Kathmandu, Nepal Police Club Kathmandu, Chitlang Football Club Kathmandu, Butwal Lumbini Football Club, Jhapa 11 Football Club Jhapa, Sahlis Yuwa Club Siraha, Bhojpur जिल्ला फुटबल सङ्घ भोजपुर, रारा फुटबल क्लब राजरानी धनकुटा र भारतको दल Singhapara Sports Academy Jaigaon West Bengal रहने आयोजक समितिले जनाएको छ। बेलबारी नगरपालिका र अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्य सहयोग र आर्जु राइस मिलको मुख्य प्रायोजन रहने खेलको विजेता टोलीले नगद 8 लाख र उपविजेता टोलीले नगद 4 लाख पाउनेछन्। यस गोल्ड कपको प्रथम संस्करणदेखि छैटौं संस्करणसम्म डागीहाट युथ क्लब आयोजकको नाम रहँदै आएकोमा यसपटक भने आयोजक क्लबको नाम परिवर्तन भई एलेक्स सिटी फुटबल क्लब भएको छ। सातौं संस्करणदेखि रनिङ कप गोल्ड कपमा 2 तोला सुन र 2 किलो 500 ग्राम चाँदी जडित ट्रफी रहने आयोजक समितिका अध्यक्ष विक्रम राईले जानकारी दिए। सो ट्रफी लक्ष्मीमार्ग निवासी पोफिराज राई र ज्योतिराज राईले आफ्नो स्वर्गीय बुबा मज एनबी रुम्बाहाङ राईको स्मृतिमा सौजन्य गरेका हुन्।
को चाहिँ कस्तो हुन्छ भने हाम्रो गोल्ड कप, हाम्रो जस्तै वर्ल्ड कप गोल्ड कप भने जस्तै हामीले चाहिँ खास गरी गोल्ड, हामीले हाम्रो गोल्ड कपको नाम चाहिँ गोल्ड कपै हो, तर हाम्रो कपमा मात्रै रनिङ कप लेखेको हुन्छ। त्यो चाहिँ हामीले किन लेखेको भन्नुहुन्छ भने हामीले यसपालिदेखि हाम्रो गोल्ड कपको चाहिँ कप मात्रै हाम्रो 7 लाखको कप हो। हामीले चाँदी 2.5 केजी चाँदी र 2 तोला सुनको चाहिँ हाम्रो यो रनिङ कप हो, हैन। अब यसलाई चाहिँ किन रनिङ कप भनिन्छ भने कपलाई मात्रै त्यो कप चाहिँ हामीले कन्टिन्यू विनरले 3 खेप जित्यो भने त्यो कप चाहिँ उहाँहरूले लानुहुन्छ। अनि हामी आयोजकले फेरि नयाँ कप बनाउनुपर्छ। जस्तै हाम्रो यो कप चाहिँ हामीलाई हाम्रो लक्ष्मीमार्गवासी अहिले युकेमा हुनुहुन्छ पपुराज दाई, ज्योतिराज दाईहरू भन्ने उहाँको बुवाको स्मृतिमा चाहिँ हामीलाई यो कप बनाइदिनु भयो।
उक्त रनिङ कप ट्रफी लगातार 3 पटकको विजेता टोलीले प्राप्त गर्ने अध्यक्ष राईले बताए। हरेक दिनको खेलमा म्यान अफ the match सहित विधावत पुरस्कार सर्वोत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट गोलरक्षक र सर्वोत्कृष्ट डिफेन्डर, सर्वोत्कृष्ट मिडफिल्डर, सर्वोत्कृष्ट गोलकर्ता, उदयमान खेलाडी र सर्वोत्कृष्ट प्रशिक्षक रहने आयोजक समितिका महासचिव शम्भु बस्नेतले जानकारी दिए। नेपाल पौडी सङ्घले 12औं संस्करणको एनएसए कप पौडी प्रतियोगिता आयोजना गर्ने भएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै सङ्घले आगामी असोज 13 र 14 गते 2 दिन सातदोबाटो स्थित आउटडोर पौडी पोखरीमा खुला तथा उमेर समूह पौडी प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिएको हो। यो प्रतियोगितालाई नेपालमा पौडी खेलाडीको विकास, मूल्याङ्कन र नवप्रतिभावान खेलाडीको प्रतिभा प्रस्फुटन गर्ने एउटा ऐतिहासिक कडीको रूपमा लिएको आयोजकले जनाएको छ।
यसपालि खेलाडी चाहिँ 350 जना आजसम्म दर्ता भइसकेका छौँ हैन। पौडी खेलाडीको प्रस्फुटन गर्ने अवसर प्रदान गर्ने, उत्कृष्ट खेलाडीको मनोबल बढाउने, नयाँ प्रतिभावान खेलाडीको पहिचान गर्ने, पौडी सबैका लागि भन्ने मान्यता स्थापित गर्ने, विभिन्न उमेर समूहमा पौडी खेलको पहुँच पुर्याउने, अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको लागि खेलाडी छनौट तथा तयारी गर्ने, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक मार्फत राष्ट्रको नाम प्रतियोगिता कायम गर्ने खेलाडी तयार गर्ने, यो चाहिँ हाम्रो उद्देश्य। यो।
आयोजक अनुसार प्रतियोगितामा विभिन्न विद्यालय, पौडी क्लब र प्रदेशहरूबाट 350 खेलाडीहरूको सहभागिता रहनेछ। विगतको प्रतियोगितामा झैँ यो प्रतियोगितामा पनि खेलाडीहरूको उत्कृष्ट प्रदर्शनसँगै नयाँ राष्ट्रिय कीर्तिमानहरू कायम गर्ने विश्वास आयोजक पौडी सङ्घले लिएको छ। प्रतियोगितामा खुल्ला महिला, पुरुष र विभिन्न उमेर समूह महिला पुरुष गरी 72वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय कीर्तिमान कायम गर्ने खेलाडीलाई नयाँ कायम समयको आधारमा 1 सेकेन्डभन्दा कम समय भएमा रु 5000, 1 सेकेन्डदेखि 3 सेकेन्डसम्मलाई रु 10,000 र 3 सेकेन्डभन्दा माथिको फरकमा राष्ट्रिय कीर्तिमान कायम गरेमा रु 20,000 नगद पुरस्कार प्रदान गर्ने व्यवस्था गरिएको छ। प्रत्येक उमेर समूह र खुलामा सहभागी खेलाडीहरू मध्ये उत्कृष्ट महिला र पुरुष खेलाडीलाई जनही रु 5000 नगद पुरस्कारले व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानमा मंगलबार मेसेज पठाउन प्रयोग हुने पेजर एकसाथ विस्फोट हुँदा हिजबुल्लाहका सयौं सदस्यहरू घाइते भएका छन्। यस घटनामा कम्तीमा 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले यस घटनामा हालसम्म 2750 जना घाइते भएको जनाएको छ। तीमध्ये 200 जनाको अवस्था गम्भीर रहेको मन्त्रालयले जनाएको छ। हिजबुल्लाहले इजरायललाई यो घटना घटाउन जिम्मेवार ठहर्याएको छ। एक विज्ञप्ति जारी गर्दै हिजबुल्लाह समूहले उचित सजाय दिने बताइएको छ। आक्रमणको लागि शत्रुलाई अवश्य सजाय दिइने र प्यालेस्टाइनी जनताको सङ्घर्षलाई पूर्ण समर्थन जारी राख्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। इजरायलको तर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। हिजबुल्लाहका एक अधिकारीले एसोसिएटेड प्रेसलाई बताए अनुसार पेजरको नयाँ ब्रान्ड पहिले अति नै तात्यो र त्यसपछि विस्फोट भएको बताए।
इरानको सरकारी समाचार एजेन्सी इरनाले पेजर्स विस्फोटमा देशका राजदूत मोजताबा अमानी समेत सामान्य घाइते भएको र उनको अस्पतालमा उपचार भइरहेको जनाएको छ। जाँदा जाँदै हेडलाइन्स। एसईई नतिजामा उल्लेख्य सुधार ल्याउन नीतिगत पहल सुरु भइसकेको प्रधानमन्त्री ओलीको भनाई। शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको दावी। दुई ठूला दलले मुलुकलाई अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न एक भएको मन्त्री पाण्डेको धारणा। राजनीतिक स्वार्थको रूपमा नलिन अनुरोध। साताको चौथो कारोबार दिन नेप्से 4 अङ्कले घटेर 2576.76 बिन्दुमा बन्द। 5 अर्ब 66 करोड 91 लाख रुपैयाँको कारोबार। र लेबनानमा मेसेज पठाउन प्रयोग हुने पेजर्स एकसाथ विस्फोट हुँदा हिजबुल्लाहका 9 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 2750 जना घाइते।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।